जय मसीह दाजु।
यहाँ त कोलारको खामै रहेछ।
के रहेछ यो दाजुले के बनाउने दाजु यो?
बाँस काट्नु भएको अरे।
दाजु जय मसीह, हात मिलाउनु दाजु। तपाईँले धेरै कराउनु भएको थियो मलाई, भाइ कहिले आउने होइन मेरो घर। तपाईँले के बनाउनु भएको?
यो झाडु बनाएको खरेटा, बाँसको खरेटा।
खरोट। कसरी यो दाजु एउटा यो मेसिन जस्तो बनाउनु भएको छ, के हो यस्तो?
यो चाहिँ मैले फर्मा बनाएको।
हजुर
यसले चाहिँ यसरी छिर्छ यहीँ
हजुर,
जतामा खिच्ने भन्नुहुन्छ खिच्नुहोस् ल।
ल हुन्छ दाजु।
यसो गऱ्यो। अनि मैले चस्मा, तपाईँले कल गर्दा म चस्मा खोज्दै थिएँ, तपाईँले अहिले कल गरेपछि मेरो चस्मै कता राखेँ कता, यो बत्ती बालेर पो गर्छु
हजुर हजुर, ए यसरी रहेछ।
यसरी यसरी। अब तपाईँ यसो गऱ्यो, यहाँ थिच्नु पऱ्यो, अलिकति टाइट भएको छ यो है।
ए
यसले यसो गरेर चाहिँ सिन्का निकाल्नुपर्छ।
ए, हातमा अलिक मोटो पन्जा चाहिँ लाउनु पर्ने रहेछ।
अनि हजुर हजुर, यो होइन, यो अलिकति यो बाटो बाक्लो भएर
हजुर, नभए त।
दाजु यो आइडिया चाहिँ कसले दिएको यस्तो यसको फर्मा बनाउने?
ए यो त म एउटा टेक्निसियन हो है, मैले नै कल्पना गरेर बनाएको यो।
हजुर, खतरा बनाउनुहुन्छ दाजु। यो कति बनाउनुहुन्छ एक दिनमा कतिवटा बनाउनुहुन्छ?
यो त कति बनाउनु खासै गरी पहिले खुकुरीले चिरेर त दिनमा दुईवटा पनि बनाइन्थ्यो, अहिले यसले चाहिँ यो गरेपछि अलिकति 4-5 वटा हुन्छ।
4-5वटा बनाउनुहुन्छ है? एउटा यस्तो झाडु कतिमा बेच्नुहुन्छ दाजु?
यो बजारमा यो हाडो पसलले लिन्छ, अनि त्यो भान्चोक परतिर छ नि सब्जी होटलतिर चाहिँ यिनीहरूले
हजुर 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 हजुर, उनीहरूले लिन्छ। हजुर हुन्छ, ठिक छ, ओके।
उनीहरूले कति हुन्छ थाहा भएन,
मैले त त्यसको डबलमा बेचिहाल्छु नि।
खै कति।
दाजु तपाईँले कहाँनिर ट्रेनिङ लिएको? यो प्राविधिक ट्रेनिङ लिनुभएको होला नि त तपाईँले यसो धेरै भन्नु।
ए 38 39 छ नि, सिटिभिटी भन्छ नि अहिलेको, तर त्यति थिएन।
सिटिभिटीबाट तपाईँले लिनुभएको?
तर अहिले त्यो मैले चाहिँ धरानमै लिएको, त्यति 2 वर्ष लिएको थिएँ मैले।
हजुर। तपाईँले के के बनाउनुहुन्छ दाजु?
म लाइटर, लाइट, पेट्रोल म्याच होइन, स्टोभ, अनि रेडियो, टिभी, कम्प्युटर पनि बनाउँछु होइन, कम्प्युटर पनि सिकेँ मैले।
हजुर,
रेडियो, टिभी सबै बनाइदिन्छु, यो मोबाइलहरू सबै सब अलराउन्ड गरिदिन्छु म।
सबै गर्नुहुन्छ है?
मोटरसाइकल पनि बेसिक आफै, अनि कपडा सिलाउने मेसिन पनि म आफै बिक्री गर्छु होइन, सबै सबै सबै।
हजुर। उहाँले चाहिँ सिटिभिटीबाट गर्नुभएको छ, ट्रेनिङ गर्नुभएको छ, 2 वर्षको कोर्स, 2 वर्षको भन्नु
गरेँ। आजभन्दा किन 38 साल भनेको कति वर्ष?
2038 साल, 2038 सालमै गर्नु छ उहाँले गर्नुभएको रहेछ।
मैले 21 वर्ष 21 वर्ष
अनि उहाँ चाहिँ हाम्रो अहिले चाहिँ वर्तमानमा चाहिँ उहाँ चाहिँ अनुग्रह चर्च धरान 15मा हाम्रो एल्डर हुनुहुन्छ उहाँ चाहिँ बिष्णू खवास दाजु। अनि उहाँले चाहिँ सेवाकाईमा हुनुहुन्छ, तर त्यसदेखि अर्को पनि उहाँले पार्ट टाइम यहाँनिर घरमा यसरी आफैले कतिवटा उत्पादनहरू गर्नुहुँदछ। सबैभन्दा मलाई मन परेको चाहिँ यो खरो झाडु बनाएको चाहिँ बाँसको झाडु चाहिँ एकदम राम्रो राम्रो लाग्यो तरिका पनि।
बाँसको यसलाई मैले यो हाम्रो बाँस थुप्रो छ कि, त्यो बाँस चाहिँ बाल्दा बाल्दा भएन, हामी बाल्छौँ एक ट्रक जति हुन्छ वर्षमा, अनि त्यो कति बाल्नु भनेर चाहिँ खरानीलाई मैले पैसामा प्रयोग गरेको।
हजुर हजुर।
यो मैले अहिले बनाउनु थालेको कन्टिन्यू चाहिँ गरेको 1 वर्ष भयो होला, नभए 4-5 वर्ष
दाजु यो डोकोहरू चाहिँ डालोहरू बनाउनुहुन्न?
होइन बन्छु। तर त्यो अलिक त्यो भनेको अब छ, त्यो अलिक नयाँ कुराहरू मैले यसलाई चाहिँ यो
मार्केट छैन हो, समय बढी खान्छ। ओके, तपाईँले जे अरूले त्यो गरिहाल्छ, तपाईँ चाहिँ नयाँ नयाँ निकाल्नु भएको।
अनि हामी किराँती जातिहरूले चाहिँ पहिले के गर्थ्यौँ भने बिना, म बिना पनि बनाउँछु, यहाँ छ बिना बनाउँछु, कपाल कोर्ने काइँयो बनाउँछु।
ओके दाजु, विनय पनि हजुर, विनय पनि हुन्छ।
अनि यो नयाँ आइटम अहिले चाहिँ अब खरेटा बाँसको मैले उत्पादन गर्दैछु।
हजुर
यसलाई चाहिँ अब यसो अब
दाजु यो कति भयो तपाईँले बनाउनु सुरु गर्नुभएको?
यसलाई अनुसन्धान गरेको त 1-2 वर्ष 2-3 वर्ष भयो, तर मैले कन्टिन्यू गरेको चाहिँ 1 वर्ष जति।
व्यावसायिक हिसाबले गर्नुभएको 1 वर्ष भयो।
व्यवसाय यो चाहिँ म
यसमा तपाईँ के खुसी हुनुहुन्छ? तपाईँ जति आय आर्जन गर्नुहुन्छ खुसी हुनुहुन्छ?
होइन, यो त म कस्तो छ भने मलाई पैसै कमाउनु छैन, म यो बनाउँछु, म ट्रेनिङ दिन्छु होइन, ट्रेनिङ दिएर अरूलाई चाहिँ अशक्तहरूलाई चाहिँ सक्षम बनाएर उनीहरूलाई चाहिँ यो व्यवसाय जिम्मा दिन्छु होइन।
ओके हजुर।
अनि मेरो अरू पनि छ, मेरो थुप्रै छ। के छ भने म अब इलेक्ट्रोनिक चुल्हाहरू होइन, बिजुलीबाट आउने चुल्हाहरू पनि अब बनाउनु पर्ने छ है, धेरै कुराहरू चाहिँ छन्।
दाजु कोही मान्छेले चाहिँ यस्तो सिक्छु भन्यो भने चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गर्नुपर्ने? तपाईँले ट्रेनिङ गर्दा तपाईँले के लिनुहुन्छ अथवा के दिनुपर्ने हुन्छ तपाईँलाई?
ए मेरो चाहिँ यस्तो हुन्छ, मैले यसो विचार चाहिँ नगरपालिकामा समन्वय गरेर हरेक वार्डमा चाहिँ मैले 20 वटा वार्डमा चाहिँ नगरपालिकाको आयोजनामा सिकाउने सोच बनाएको छु। तर मैले त्यो बुकलेटहरू सबै ट्रेनिङ त्यो के भन्छ अब त्यो अब ड्रइङ गरेर ब्रोसर बनाएर अनि त्यसरी अनि सिकाउने कुरो विचार चाहिँ छ।
ब्रोसरहरू र त क्याटलगहरू। हजुर
अब ओ महावीर पुन दाइले मलाई आइज भनेको छ होइन, हामीले अस्ति भेट्यौँ समीरसँग भेट्यो, अनि त किन बसेको त यसरी, त यस्तो रहेछस् त्यस्तो, अब नयाँ कुराहरू खोज्दो रहेछस्, अनि तँलाई बस्नु खानु लाउनु सबै उयो हुन्छ, आइज वीरगन्ज त्यो कृषि उद्योगमा त्यहाँ चाहिँ आइज, अनि माथि पनि आइज भनेको थियो।
हजुर,
अस्ति चैत आउनुभएको थियो दाइ होइन, अनि खै म जानै पाएको छैन यस्तै छ।
भनेपछि तपाईँलाई जाने चाहिँ मन छ?
जाने मन छ, अब यहाँको व्यवस्थापन गर्नु पऱ्यो नि त,
हजुर, सबै मिलेपछि चाहिँ जे होस् जानु पनि सक्नुहुन्छ मिल्यो भने चाहिँ।
मिल्यो भने अब एकताललाई जाने हो। मेरो धेरै नै उद्देश्य, म पैसा कमाउने उद्देश्य छैन, नयाँ नयाँ कुराहरू खोज्ने, पत्ता लगाएर निकाल्ने, अनि नयाँ कुरा।
नयाँ नयाँ कुराहरू चाहिँ अनुसन्धान गर्ने, निकाल्ने, पत्ता लगाउने।
अब मैले चाहिँ अर्को पनि एउटा के यो माउस ड्रिल मिसिन भन्ने एउटा मैले नयाँ आविष्कार गर्न आँटेको, हाम्रो पहाडमा चाहिँ यहाँबाट छेडेर अनि माथि मुहानमा पुग्छ।
हजुर,
अहिले डाँडाले चाहिँ उकालो ओह्रालो पानी चढ्दैन नि त, सिधै यस्तो पहाड छेडेर माथि मुहानमा थापेर अनि यहाँ चाहिँ सप्लाई गर्ने सोच छ। त्यो चाहिँ अब सायद महावीर दाईसँग गएर नै हामीहरू चाहिँ त्यो गर्नुपर्छ होला, अहिले चाहिँ गर्ने सोच चाहिँ लास्ट टाइममा त्यति नै होला।
गर्नुहुने तपाईँको एउटा जे सोच चाहिँ छ। ओके दाजु, मैले अर्को कुरा सोधेँ ल, तपाईँको यहाँनिर कति धेरै केराको बोटहरू छ कि तपाईँ केरा पनि उत्पादन गर्नुहुन्छ? कतिवटा रुख छ दाजु बोटहरू?
केरा मैले अहिले मोटामोटी 200 झान्छ
200वटा रुख छ, झ्याङ 200वटा।
झ्याङ झ्याङ, रुख त थुप्रै भइगयो होइन, मोटामोटी कम्तीमा 150, बढीमा 200।
हजुर हजुर, कति उत्पादन हुन्छ दाजु सालमा?
म हप्तामा 2000-1500 बेच्छु हप्तामा।
बेच्नुहुन्छ? हप्तामै बेच्नुहुन्छ। यो त बाह्रै मास हुने होला नि त।
यो मैले अब धेरै म यहाँ घर बसी 4 वर्ष, 4 वर्षभित्र मैले यहाँ मेरो चाहिँ 2 बिघा जग्गा थियो यहाँ होइन, सब बेचेर सक्यो। अब 6 कट्ठा मात्रै त्यति मासु लगाएको मात्रै सबै बेचिसक्यो सबै।
ओके, हुन्छ, धन्यवाद दाजु। दाजु केही भन्नु छ?
अन्तिममा कसलाई पो भन्नु होला र?
दाजु मैले तपाईँलाई एउटा कुरा सोधिहालेँ ल अन्तिममा। तपाईँले नौजवानहरू जेनजीकै कुरा आयो नि त, अब तपाईँले यस्तो कतिवटा कुराहरू नयाँ नयाँ आविष्कार गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, जे भयो भने त्यो राम्रो कुरा हो। तपाईँले यङ जेनजीहरूलाई के भन्न चाहनुहुन्छ? विदेशै जानु भन्नुहुन्छ कि यस्तोमा यस्तोमै बस्ने, आफ्नै देशमा बस्ने, अथवा तपाईँ के भन्न चाहनुहुन्छ?
ए होइन, म चाहिँ होइन आफ्नो देशमा बसेर यहीँ देशमा रहनुपर्छ, यहीँ गर्नुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ होइन। स्रोत र साधन नेपालमा थुप्रै छ होइन। यहाँ त म त यस्तो देख्छु कि पैसै पैसा उडेको देख्छु क्या यहाँ है, पैसा जताततै पैसै पैसा छ है।
हजुर,
तर युवाहरूले देख्दैन। अनि अब यो मैले गरेको विष्णु दाइले के गरेको होला, ए त सिनका त्यस्तै त्यस्तै भन्छ होला त ठिक। तर मैले चाहिँ अब अशक्तहरूले चाहिँ हरूलाई चाहिँ खाने एउटा के भन्छ माध्यम बनाएको। अब सिक्नु र काम सिकेर आफूमा निर्भर हुने होइन, अरूमा निर्भर होइन, आफूमा निर्भर हुनुपर्छ भन्ने कुरो हो होइन मेरो।
तपाईँले एकदम राम्रो गर्नुभएको रहेछ दाजु। जेस गरेर यो देशमा गरेर जेस यहीँ बस्नु सकिन्छ होइन, यङ जेनेरेसनलाई तपाईँ बस्नु नै भन्नुहुन्छ नि त, आफ्नै देश बनाउनलाई बस्नु भन्नुहुन्छ होइन?
म त एउटा ट्विजर, एउटा स्पिकर, स्क्रुड्राइभर बोकेर हिँडेँ भने मैले कमाएको पैसा खाएर लाएर सक्दिनँ म, त्यति आइरहेछ क्या पैसा कमाउने।
हजुर,
तर यहाँ मान्छेले थाहै त छैन, गर्दैन गर्दैन होइन। त्यस कारणले अब 2 बजीसम्म सुत्यो। अब युवाहरूलाई अब भन्दा त रिसाउँछ होला, समयमा खानु पऱ्यो, समय कामको समयमा हिँड्नु पऱ्यो होइन, समयमा रेस्ट गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो नि त होइन, केही त गर्नु पऱ्यो, आफ्नो अध्ययनलाई पनि नियन्त्रण दिनुपर्ने हुन्छ। अर्को कुरा हामी क्रिस्चियन हो होइन, परमेश्वरमा भरोसा गर्नु पऱ्यो, प्रार्थनासहित हरेक कुरामा अगाडि बढ्नु पऱ्यो, यस्तै यस्तै कुरा हो नि। अनि म चाहिँ अब मेरो राजनीति सुरु चाहिँ एउटा गाउँबाट भयो। अनि गाउँ झाडु बनाउनु होइन त ऊ त्यहाँ हो, बाँस काट्नु
झाडु बनाउनुको लागि यहाँ राख्नुभएको रहेछ बाँस।
ऊ त्यहाँ हो होइन।
पछि।
यस खानालाई चाहिँ एक दिशाको हुन्छ होइन, बेच्ने यति कहाँ कहाँ कति धेरै कट्टा पो बस्छ होइन बेच्नु।
हजुर, बेच्नु चाहिँ हुँदैन। ए।